दर्शक महानुभावज्यूहरू, तरुल निस्किएको छ हेर्नुहोस् त।
कहाँबाट ए भेटिसकेको रहेछ।
आम्बो हेर्नुहोस् त दर्शक महानुभावज्यूहरू, तुनतुरे स्टाइलको यो
दाइलाई त नदेखाउनु पर्ने हो क्या खास चाहिँ नि।
सेम यहाँ दर्शक महानुभावज्यूहरू हेर्नुहोस् त, तुरी स्टाइलको यो के अरे तरुल। अनिकालेहरू हेर्नुहोस् त दर्शक महानुभावज्यूहरू। ल्या ऊ ऊ ऊ ऊ ओ
के सुब्बाले लुकाएको हो कि नि?
हुन सक्छ सम्भावना।
यत्रो यत्रो भाँडाभित्र क्या सिमाला क्या ओइल उहिलेको जमानाको भेट्नु। तरुल सरुल खन्न छोडेर हिँड्थेँ म त। अन्त त कत्रो कत्रो तरुल निस्केको अवस्था छ।
कसलाई खन्नु पर्दैन त, बेला पनि मजाको रहेछ।
यहाँ पनि अर्को तरुल निस्केको छ।
मासु त योभन्दा सजिलो छ नि त, डोको चाहिँ आउँछ हौ एउटा त।
ए त्यसो गर्नु न हौ, खराङ गरेकोमा हौ।
होइन अलिअलि हामी त पुरा दिउँसो काममा पनि पर्छ कि भएर पो
ए अब हामी चाहिँ जङ्गलको नयाँ चिज खानु गइरहेको छौँ।
वन तरुल यो हजुर लु त
नुहागी भन्छ नि यसलाई।
एकदम नुहागी भन्छ यी।
टोकिदिनुहोस् त। आया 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 आया।
कस्तो लाग्यो।
नमस्ते दर्शक महानुभावजीहरू, म तपाईँहरूकै साथी गाउँले राजु।
पैसा अलिअलि छ नि त फेरि।
आज हामी उही जहिले पनि तपाईँहरूले चाहिँ के साथीभाइहरूले चाहिँ के भन्थ्यो भने जहिले पनि यिनीहरू खालि मासु मात्रै खाएको, खालि खाएकै मात्रै भिडियो, खाएकै मात्रै भिडियो हाल्छ, खानु पनि कति सकेको, खानु पनि कति सकेको भन्ने किसिमको कुराहरू सुनेकोले गर्दाखेरि आजदेखि चाहिँ हामीले खाएको, आज चाहिँ हामीले खाएको भिडियो होइन, आज हामी चाहिँ विशेष गरेर जङ्गलको यात्रा जाँदैछौँ।
बाबा आउनु न। बाबा आउनु।
हिँड न। आदरणीय दर्शक महानुभावजीहरू, यहाँनिर मैले माघ नआइकन पुसको पहिलो हप्तामै यहाँनिर जङ्गलमा गैँती बेल्चा चलाउँदै गरेको महानुभावहरू मैले देख्न गएको छु। हेरौँ उहाँहरू के गर्नु हुँदैछ, यो भिरमा के गर्नु हुँदै रहेछ भन्न चाहिँ मलाई पनि एकदम उत्सुकता जागेर आएको छ र तलबाट म पनि दौडेर आएको हो। एकछिनै तलतिर लाग्ला फेरि। हेर्नुहोस् त दर्शक महानुभावजीहरू, यहाँनिर पुसको पहिलो हप्तामै के गर्दै रहेछन् भनेर यसो हेर्नु आएको त वन तरुल खन्दो रहेछन्।
अब खनाइ हुन्छ है,
भगवान्, माघ आउनु कता कता अहिले नै वन तरुल खन्नु थालिसकेका रहेछन्। आदरणीय दर्शक महानुभावजीहरू, खालि तपाईँहरूले चाहिँ हाम्रो ग्रुपले चाहिँ यो गाउँले राजुको परिवारले खालि खाएको खाएको भिडियो मात्र तपाईँहरूले चाहिँ हाल्छ भनेर भन्नुभइरहेको थियो र त्यसैले आज हामी चाहिँ यसो जङ्गलमा, जङ्गल भन्नाले यहाँ घर छेउमै हो, यो पाखामा चाहिँ वन तरुल खन्नको लागि आएका छौँ र विशेष गरेर आज वन तरुल यसो रमाइलोको लागि खन्नुको लागि भनेर आएका छौँ र हेरौँ यहाँ वन तरुल निस्किन्छ निस्किँदैन। यहाँ हाम्रो फुर्बा सरले देखाइदिनुहुन्छ वन तरुलको बोट है।
यहाँ।
यो चाहिँ हो, अस्ति नै उहाँले चाहिँ बेलना कि कुनै के काटेर चाहिँ लुकाइराख्नु भएको थियो, मान्छेहरूले चाहिँ देख्छ भनेर। र त्यो माथि बोटदेखि यहाँ करिब करिब एक मान्छे तलबाट यहाँनिर वन तरुल खन्न सुरु गरिएको छ। वन तरुल खन्नको लागि चाहिँ यतिखेर हाम्रो ताराङ दाजुले
हान्दैछ।
यो के भन्छ यसलाई, झम्पल त होइन, छिनो जस्तो छ यो त,
यो झम्पल पनि के हो अनि केटाकेटीले चलाउने खालको रहेछ नि है।
हाल्नु हुँदैछ भने यता फुर्बा सरले पनि आज साह्रै रहर गर्नुभयो। फुर्बा सरले साह्रै रहर गर्नुभयो र यसपालि फुर्बा सरलाई मात्रै खनाउनु पर्छ होला हौ।
त्यही भनेको मैले, हतार नगरौँ, एकछिनमा गरौँ।
लाग्दैन भर्खर
अर्को
लाग्दैन भनेर अन्त ढुङ्गा उछिटेर गएपछि
ढुङ्गा।
हाम्रो के परे गाउँले राजुको सदस्यको दोस्रो बुढापाका आउँदैछन्, आमाम झोलाभरि बोरा बोकेर। ल छिटो आउनु न, छिटो आउनु,
मिट हाउसको बन्दोबस्तमा
यहाँ खन्ने मान्छे चाहियो।
चार चाहिँ फाड्नु नि, के फाडेको हौ यो? माथि चारमा राम्रो हुन्छ नि।
कहाँ टाढो
यो डिलमाथि त टार छ नि त नि।
यहाँ माथि टार छ,
अनि
कस्तो दामी फुटबल ग्राउन्ड बनाउनु भनेको म त
मलाई दिनु त लिप्ला बाटो बनाउनु पर्छ फेरि यहाँ होइन।
होइन कुन चाहिँ खनेको हौ?
खोइ अब जहाँ खन्नु
के
माथि पो थियो त अलि सिमतरुल त।
यी
स्यालक्कै भएर आइपुगेको ल।
सिमतरुल त बाहिर बाहिरै हुन्छ त।
यो
अँ अलि माथिबाटै खन्नु नि, सिमतरुल त माथिबाटै खन्नु।
त्यस्तो खालको हो र यो।
यो सिम तरुल हो र।
भरे अनि खन्दा खन्दा जिली मात्रै भएर आउने,
फुपा दाइले भन्दै हुन्थ्यो त अनि।
एक एक मिलाएको तिन मात्रै ल्याएको।
जिली मात्रै खन्ने भने चाहिँ के गर्नु?
अनि हस्तबा के साह्रो अनिकाल देखाउनु भएको उयो के पो अरे, माघ नलागिकन, माघे सङ्क्रान्ति नआइकन
हजुर यहीँबाट खन्नु त दाइ,
होइन हौ यो त
यो पहिलो हप्तामै यसरी तरुल खन्नु तपाईँहरूलाई लाज लाग्दैन भनेर कसैले भन्यो भने के भन्नुहुन्छ?
माथिबाट खन्नु त भरे अनि
दादा छ, दिदी छ कि दादा छ?
कस्तो त हान्दो रहेछ कान्छा।
ए अहिले एकछिनमा निक्लेपछि मात्र ल, अहिले निक्लेको छैन नि त, अहिले निस्केपछि हेर्नु ल। यो सानो आज हामी तरुल खन्नु आएको हाम्रो सानो एउटा सदस्य पनि आज थपिएको छ।
झ्याम्पलले हान्नु, झ्याम्पलले ल खै त म झम्पलले हानिहेरौँ।
के अब फाड्नु गएको
ठुलो झम्पल भएको माछालाई
लहरा लगेको होइन र?
वन तरुल भनेको त सिम तरुल पो रहेछन्।
पानी तरुल होला
अँ पानी तरुल र सिम तरुल एउटै भन्छ।
पानी तरुल भनेको मसिनो चारैतिर फिजिने,
अँ त्यो हो क्या यो बोट।
कसरी चाहिँ थाहा हुन्छ त्यो?
किन थाहा हुँदैन? मलाई सब थाहा छ।
अन्त जङ्गलको अब उनै त हो, राजै हो, जङ्गलको राजै हो नि त।
एक नाले बन्दुक दुई नाले बन्दुक
पाइला हेरेर, पाइला के दुम्सीको पाइला हेरेर,
धेर चिलो जाँदैन क्या यो तरुल।
दुम्सीको पाइला हेरेर क्या
खै 2-3 फुट? अँ
बेला कति जान्छ अरे?
धेर जाँदैन धेर।
यो।
हौ त्यतातिर फलिसकेको छ त्यो तरुल, हेरिराख्नु नि अहिले।
अहिले त फल्दैन।
के को फल्दैन? हाम्रो पाहाडमा त छैन हौ यस्तो तरुल फेरि, सबै वन तरुल मात्रै छ हाम्रोमा त।
आठ हुन्छ नि हाम्रोमा होइन, सिम पनि हुन्छ,
अनि पत्ता चाहिँ कसरी अलि यसको चाहिँ अलिक ठुलो पत्ता हुन्छ
हो
सानो पत्ता हुन्छ यसको चाहिँ, बिरिरी खालको। अनि त्यो यसरी लामो जान्छ क्या हाँगा, त्यो अर्को त कहाँ ठुलो झ्याङ हुन्छ नि त।
खेतमा सानो हुन्छ, टुप्पामा ठुलो हुन्छ।
यसको चाहिँ। दर्शक महानुभावज्यूहरू, तरुल निस्किएको छ हेर्नुहोस् त।
कहाँबाट ए भेटिसकेको रहेछ।
यस वर्षको पहिलो तरुल वन तरुल। दर्शक महानुभावज्यूहरू, यो चाहिँ खासै वन तरुल होइन, यो सिम तरुल भन्छ अरे यसलाई चाहिँ। यो चाहिँ सिम तरुल भनेको खासै पानीमा फल्ने तरुल। हजुर एकछिन पर्खिनुहोस् न, म यहाँनिर दर्शक महानुभावज्यूहरूलाई भन्दैछु क्या, पर्खिनु न तपाईँ, के भएको?
यदि नफल्दैन त के हो यस्तै हो।
उतातिर भाँचिएको, उतातिर भाँचिएको यस्तै हो।
अनि यी
यो ठुल्ठुलो ठुल्ठुलो फल्दैन क्या।
यो तरुलले त अनि कहिले जिन्दगी यहाँ छ नि त यी।
अँ
ए
यी लौ तलु।
त्यो नभच्छौ है,
त्यस्तो चाहिँ
यस्तो हुन्छ माटो।
यो सक्ला त निकाल्न नसकिने जस्तो छ।
हामीले कुरा नै बुझ्थ्या, तेरिमा कुत्ता।
हिन्दीमा गाली गरेको अरे।
ल हौ दाजु निकाल्नु हौ, यो के हो अनि पिरिक पिरिक गरेर
खै
तलै छ सोर्ने, तल माटो फ्याल्नै पर्छ होला, मुनिसम्म होला त्यो सकिन्छ त्यो।
बिचरा तरुल माटोको ढिस्की तरुल छिटो छिटो निस्की।
अब हेर्नुपर्छ,
आम्बो चाहिँ हस्तबाद्वारा
हेर्नुपर्छ, गएको छैन होला तल त,
त्यति नै फलेको होला हौ।
अनि त 2 फिट पनि नजाँदो रहेछ यसको त।
जाँदैन भन्दैछ त झन्। हामी त खन्दा खन्दा ख्याकु भएको।
ए त्यो तरुल भनेको चाहिँ के भयो अरे, यो सिम तरुल भनेको चाहिँ
यो फायरिङ रेन्जभन्दा माथितिर पनि यस्तै छ, तर ठुल्ठुलो छ चाहिँ
ल
कस्तो तरुल हुन्छ अरे यो चाहिँ? यो पत्ता चाहिँ कस्तो हुन्छ अरे यसको?
यति नै हो, यति नै हो।
मसिनो हुन्छ।
अनि भुत्रो खन्नु तलतिर मन छैन
सकेको
होइन होला,
होइन नि, अन्त हुन्छ नि यो, कता कता गएको छ नि।
छरिएको होला क्या, कि यो पोहोरको होला क्या?
पोहोरको त होइन, के को हुन्छ
यो होइन रहेछ, ऊ होइन रहेछ।
के को हुन्छ? यता चाहिँ बरु उता चाहिँ भएर
ऊ
छ।
ऊ त्यहाँ पनि तरुल छ कट्टुभित्र, ऊ कट्टुभित्र ऊ
माटै तरुल खन्ने खालको रहन्छ अनि के
झुन्डिरहेछ
ऊ झुन्डिरहेछ, सानो तरुल छ।
भनेको सुन्ने रहेछ, के हो यो दिमाग त। अनि
ऊ त्यो खस्रेमा ऊ रातै छ त,
ऊ रातै फुल्यो पाकिरहेको छ।
रातै छ त, छैन भन्छ, उसलाई भेट्टाएको छैन कि। अनि ऊ त खस्रे भरि रहेछ, ऊ रातै रहेछ चुपैसम्म।
यो काउसो मुखे काउसो हो।
यसले त साह्रो चिलाउँछ त, डेन्जर चिलाउने। उता चाहिँ हुन्छ, उता चाहिँ
केही गर्दैन है बानीहरू छ।
सलक्क बनाउँछ नि।
के हो?
त्यस्तो बुढाबुढी
हेर्नुहोस् त दर्शक मान बाबज्यूहरू, श्रीमान श्रीमती झगडा परेको भन्
अरू बाँस रोप्ने रे बर्खामा, माथिबाट भुक भुक झारिदिने रे।
भेट
जता हान्दा पनि हेर्नुहोस् त दर्शक मान बाबुज्यूहरू, तरुलै तरुल भेटेको।
अवस्था।
हेर बिचरा एकजना खन्ने सबै बसेर हेर्ने।
सबै पहाडको कुरा गर्दैछ, कता रहेछ न पहाड चाहिँ?
ए तपाईँ त सङ्खुवा सभाको पो हो?
पाँच थरको नि, पाँच थरको चाहिँ कहाँ?
ऊ
ए
यता पनि आएको रहेछ।
कुन ठाउँ हो पाँच थर? रवि
खोटाङ जिल्ला दिक्तेल बजार।
सङ्खुवासभाको त मा पुरा पुरा भाषण रहेछ कतिको छैन
भित्र उता उता गएको छ क्या।
के चाहिँ त छोड्यो
ठुलो छ नि त, निकाल्नु पर्छ।
त्यहीँबाट पलाउनु पलाउँछ,
ए ठुलो होइन, पलाउँदैन दाजु, कुहिन्छ नि।
पुगिँदैन नि,
हो पलाउँछ र यो? पलाउँदैन।
अर्को साल पलाउँछ हौ त्यहीबाट।
अर्को साल त त्यहाँनिर बाँस रोपिहाल्छ नि।
जहाँ सही तरुल त के हो अनि साँच्चै
यो चाहिँ के हो?
ए मा बेबी छ
आम्बो हेर्नुहोस् त दर्शक मानव बाबुजीहरू, तुनतुरे स्टाइलको यो
दाइलाई त नदेखाउनु पर्ने हो क्या खास चाहिँ नि।
सेम यहाँ दर्शक मानव बाबुजीहरू हेर्नुहोस् त, तुरी स्टाइलको यो के अरे तरुल।
यहाँ पनि छ नि एउटा।
ठुलो के ठुलो कि सानो छ?
हौ, त्यो चाहिँ सजिलो हुन्छ।
पेरेम
ठुलो कि सानो छ
यतै छ।
पुरेम
बोट? हो र?
यहाँ पो छ त झन् गिरालोमा छ।
हो।
जानुभयो त्यहाँ सक्नुभयो काम? त्यहाँ हान्दा गइगयो त्यसो भए।
त्यो सिध्यो?
निस्किँदैछ दाइ।
कति निस्क्यो?
ए
पुगिसक्यो हामीलाई अब।
हजुर, झोलामा हाल्दा नि भइगयो नि दाजु, त्यत्रो ब्याग सबैको छ नि।
बोरा छ नि हौ, म यहाँ ऊ अलरेडी काँडाको चाहिँ भेटेर लैजाउँ भनेर बोरा लिएर आएको। ए यहाँ हालौँ
अरू कहाँ के लाने दाउरा कि
दाउरा,
ल यहाँ हाल्नु त।
यो बिटा जति यत्रो यत्रो भयो भने हुन्छ। यो नकाटेको किन धयारो होइन यो?
ए ए ए ए
मलाई चाहिन्छ यस्तोमा रोटी पकाउनु।
ए
धयारो अलिअलि काँडो यस्तै यस्तै कैनेटी फैनेटी।
जारो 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 भनेको चाहिँ त्यो के अरे खँदिलो दाउरा।
चुरिलो
सुरिलो होइन हौ, सुरवाला।
चुरिलो भन्छ नि।
माछाले रोटी खानु पर्दैन नि।
यो सिमल चाहिँ कहिले पनि नबाल्नु अरे
सबै तरुल माटोभरि छ यी तरुल त बाल्छ नि अहिले।
किन बाल्दै भन्नु?
हो? सिमल नबाल्नु भन्छ नि। सिमल कि के पो
ए सिमल पिपल बर नबाल्नु भन्छ, यत्र बाल्दैन अहिले, सबै बाल्छ, सबै बाल्छ अहिले।
रुद्राक्ष नबाल्नु भन्छ, अब के गर्नु, छँदै छैन त।
आगोले होइन यो भन्दैन।
हो नि। धनी गरिब यो साह्रो चाम्रो केही भन्दैन,
त्यो पहिले पहिले कुरामा लाग्यो भने त मान्छे त अनि अहिले त केही हुँदैन त।
खोलामा धरी त है यो गरिदिन्छ, पोगालिदिन्छ आगोले।
बिहे गरेपछि म त कुरा बुझ्छु नि त छिटो
ओ दाइ सिक्रेटी नखेल्नु न हौ।
कुरा बुझ्यो हौ। मान्छेलाई रमाइलो छ त, बाबारे झुला भन्छ त्यस्तै।
फेरि कहाँ हरायो भन्ला नि।
अनि कालेहरू हेर्नुहोस् त दर्शक महानुभावजीहरू, ल्या ऊ ऊ ऊ ऊ ओ बिचरा
यो त सजिलो होइन नि, यसलाई त काटेर लानुपर्ने यहाँबाट। हतियार फेरि त्यस्तै हुँदैन कि।
अलि पारी पारी ठुलो खन्ने, अलि माथिदेखि नै खन्ने।
खोइ ढप्पाले एउटा
के हो हतियार त
सकिङ उखाल्नेको, सकिङ खोल्नेको गाईखुरी ल्याएछन् सबै।
देखेको त। अब ठुलो झम्पल भयो एकै फाँकमा जान्छ नि त।
यो त त्यत्तिकै निस्किन्छ क्या।
सकिङ खोल्नेको गाईखुरी ल्याएछ सबै।
कसले?
कसले
दर्शक महानुभावजीहरू, साथीभाइको सङ्गतले गर्दाखेरि नि म पनि अनिकाले भइएँ आज। यी असोज के पऱ्यो अहिले पुस महिनाको पहिलो हप्ता अन्तिम हप्तातिर चाहिँ यसरी तरुल खन्नुपर्ने होइन, राइट। अब अनिकाल त अब किन अनिकाले होइन भने घरमा चामल छैन, चामल सकिएछ, किन पैसा छैन, काम पनि छैन। अनि जङ्गलमा यति धेरै चाहिँ कन्दमूलहरू छन्, तरुलहरू छन्,
लुकाएकै जस्तो लाग्छ, त्यो घाँस पनि काटिसकेको रहेछ क्या।
अनि होइन यो खनेर चाहिँ आज यसो खाउँ कि भनेर नि आएको।
त्यहाँ पनि खोजिनेको हो त्यो, त्यहाँनिर मैले
खै तरुल खन्नु माटो देख्दाखेरि त भोकै सुतौँ कि जस्तो लाग्दैछ आज यार। के साह्रो चाम्रो माटो यहाँनिर हेर्नु, ढुङ्गैमा छ हौ। गाड त निस्किनु नि भनेको क्या यस्तोमा चाहिँ।
होइन, लुकाएकै हो नि त यहाँ।
तलतिर गएको छ नि, तलको यो कि होइन
होइन,
होइन नि
त्यसै लुकाएन सजिलो, त्यसको लागि लुकाएको त्यसले।
तरुल त
मुनि जाउँ न। भेट्यो निस्क्यो
अँ कत्रो छ नि, सेतो देख्नुभयो।
खोइ ए भेटिएछ।
खै हो खुकुरी चाहिँ? ए अरे
सिधा खन्यो भने हुन्छ भनेर गएको माथि।
उ तल गयो, उल्टो राखेछ झरे तल।
यहाँ राखिदिनु त, पोहोरको त यतैतिर रहेछ नि त है।
दाजु यतादेखि अलिक गहिरो जाउँ,
काट्नेले भेट्छ कहाँ तल
यहाँबाट जाने। ए
म हान्छु एकछिन।
तल छैन त, ठ्याक्कै यहाँदेखि होइन
कहाँ जानुभएको तपाईँ?
माटो तान्नु
यतै हेरेको क्या, यो चाहिँ
त्यो भने यता हुँदैन मान्छेले
के सुब्बाले लुकाएको हो कि नि?
हुनसक्छ सम्भावना।
यत्रो यत्रै भाँडाभित्र क्या सिमाला क्या ओइल उहिलेको जमानाको भेट्नु। तरुल सरुल खन्नु छोडेर हिँड्थेँ म त, चुप लागिकन नबोलिकन।
एउटा एउटा
टोइलेट लाग्यो म त हगेर आउँछु ल भन्दै क्या।
एउटा एउटा यो 8, 9देखि उँभो, 11देखि उँभो यो खाना भएको काटेको भेट्यो भने सकिगयो त नि। किन भोलिदेखि यहाँ आउँथ्यो नि मान्छे, आउँदैन। कहाँ हो दाजु, मैले त तल खेती किनेँ नि, उता पो गर्दैछु भनेर।
पहिला पहिला भाताभुङ्गे राजाले क्या लुकाइराखेको योहरू भेट्नु पर्ने क्या। त्यतिखेर अब
ओ झम्पलमा भुँडी पर्ला हौ, यो काखमा पस्यो भने त
गोर्खाली सैनिकले विजयपुर आक्रमण गर्नु आउँदाखेरि क्या, त्यतिखेर राजाले चाहिँ यता आएर जस्तै खनेर लुकाएको उयोहरू भेट्नु क्या। आम्मामा सुनको असर्फीहरू कसम यार, म त
पुलिस आइहाल्छ नि।
कहाँ देखाउने हो त नि।
त्यो त्यस्तै हुन्छ क्या, नदेखाए पनि थाहा भइहाल्छ।
अनि
कि त सबैले बाँड्नु पऱ्यो।
हजुर
चित्त बुझाउन सकिँदैन।
भाइको उमेर र मेरो उमेर त कहाँ मिल्छ त हौ।
अब धेरै साह्रै धेरै फरक त होइन होला है।
भाइहरूले भाइहरूको उमेर भनेको यतिखेर पहाडै बोक्ने उमेर हो
ए
होइन।
खोइ ताङ त भाइ त्यो
हाम्रो उमेर भनेको अब पहाडमा दफिने उमेर हो क्या,
होइन होला त यतै छिटो त।
हो नि। धरान वडा नम्बर 20 मा रहेको यो सालबोटे फेदीमा हामी गाउँले राजुका परिवारहरू भेला भएका छौँ आज। यहाँ अघि पनि हामीले जानकारी गराइसकेका छौँ तपाईँहरूलाई कि आज हामीले तरुल, वन तरुल, विशेष गरेर वनमा फल्ने तरुल चाहिँ हामीले आज खनेर आजको दिनलाई चाहिँ हामीले व्यतीत गरिरहेका छौँ। तरुल खासै निक्लिएको छैन। वन तरुल भन्दा पनि त्यो सिम तरुल भन्छ अरे यसलाई चाहिँ। सिम तरुल भनेको अलिक सानो सानो चारैतिर फिजिएको है। तरुल चाहिँ धेरै फिजिएको हुने, तर त्यसमा चाहिँ के हुँदछ भने उयो चाहिँ नहुने, ठुल्ठुलो
चटनीवाला
ठुल्ठुलो चाहिँ नहुने। यता हाम्रो भाइले खन्दैछन् भने यता हाम्रा दाजु हुनुहुन्छ। दाजुहरूले चाहिँ अहिलेसम्म यो चाहिँ फुलुवा सर दाजु, तारा दाजुको यो भागमा परेको यो उहाँहरूकोमा चाहिँ अहिले माथि यसको कहाँ छ बोट,
एउटा यहाँ छ,
अनि एउटा त्यहाँ छ, जम्मै तिनवटा
योभन्दा मुनि त छैन होला।
रहेको छ यहाँनिर।
सिद्धो थियो।
यता यहाँ चाहिँ कति दुईवटा बोट होइन यहाँ पनि। अन्त त गोत्त,
यो पो झम्पल पनि ठुलो भएन, नमडाम किडियम हान्नुहुन्थ्यो।
कत्रो कत्रो तरुल निस्केको अवस्था छ।
तलै खन्नु पर्दैन त, बेला पनि मजाको रहेछ यो।
यहाँ पनि अर्को तरुल निस्केको छ आज।
योभन्दा तल त छैन नि अङ्कल।
खै देखिनँ उता
लभ you तरुल त्यहाँ पनि निस्किनु थालेको।
निक्लिनु थालेर के गर्नु, टुङ्गी त हाल्यो,
कालो कालो अरे
टुङ्गी पनि छ।
तरुल त कत्रो सानो सानो हो है।
यसलाई चाहिँ टार्गेट गरौँ हौ मैले भनेको, यसमा चाहिँ अलिक
यो बेला नभएर होला क्या खन्ने बेलै, अनि माघै आएको छैन नि।
बेला होइन, यो बोटै नभएर हो नि त, बच्चै त
ए हो, यहाँ त ठुलै थियो हो झ्याङ।
भए यसमा चाहिँ अलिकति होला।
हेर्नुहोस् त दर्शक महानुभावजीहरू, हाम्रो हस्तबा नयाँ टोपी श्रीमतीले ल्याइदिनु, उहाँको श्रीमतीले ल्याइदिनु भएको, राजधानीबाट ल्याइदिनु भएको नयाँ टोपी लगाएर आज अनि के पो अरे तरुल खन्नु आउनुभएको।
यहाँ
हेर्नुहोस् त दर्शक महानुभावजीहरू,
नेपालबाट ल्याइदिएको मेरो बुढियाले।
कति धेरै माया गर्नुहुँदो रहेछ बुढियाले।
माया नगरेर हुन्छ त्यसलाई पालेपछि।
खै त नि तपाईँको भोक चाहिँ, भोक मात्रै गर्यो त नि।
भोक मात्रै गरेर यही रहेछ भोक।
ठुल्ठुलो तरुल नफाल्नु न अङ्कल।
हाम्रो फुलबा सरको के छ,
उयो त्यहाँ ढुङ्गाको चेपभित्र गयो।
दुई ढुङ्गा बिचको तरुल पो भयो त। खै हेरौँ त, खै
त्यो यहाँ निस्किन त निस्किएको छ, उतातिर गयो।
कुन बोटको चाहिँ निस्केको थियो?
यताको सानोको त्यसलाई त्यहीँबाट हान्दिनँ नि बरु।
त्यसलाई ननिकाल्नु, सानै छ होला।
यो निकाल्दा तपाईँको तल जानु पऱ्यो नि त, अब उँधो खन्नु पऱ्यो कति नै।
ऊ त्यो माथिको हान्नु अब
यो त हामीले त तपाईँको सक्दै सकिँदैन, अब यताबाट खदाल्नु पऱ्यो नि त मुनिबाट।
त्यसलाई निकाल्नु अब।
अनि के गर्नु त, यसलाई पनि भित्र गहिरो हान्नुपर्छ, निकै छ नि त यो।
निकाल्नु ननिकाल्नु
रात बिच
खन्ते खाल्टाबाट सिधै खन्नु नि, झन् सजिलो भएन। अनि
सजिलो चाहिँ सजिलो छ यो।
देखेन आँखा फल्ने, यसो आउनुपर्छ नि, अनि पो कालो कालो फल्छ त।
यो पानी यो तरुलले पानी झार्दैन,
यसले।
यसले झार्छ यो खन्यो भने।
हजुर।
मान्छेको चाहिँ
यसले चाहिँ निकै फल्छ कि, तर टाइम चाहिँ खान्छ यसले।
च्याएको रहेछ नि यहाँ त।
अरे ऊ एकछिन
दर्शक महानुभावज्यूहरू, हाम्रो तरुल खन्ने कार्य लगभग सकियो। दुई ठाउँ तिन ठाउँ खनेको छैन, तरुलै छैन, रात पर्यो। अब हाम्रो भाइजीले तरुल हाल्नुहुँदैछ, देखाइदिनुहोस् तरुल। आमा बोराभरि
योभन्दा ठुलो भएको यो चाहिँ मिलाउनु
ए यस्तै छ है तरुलहरू,
तरुल
वनको तरुल
बानाका तरुल,
वनको काँडालाई यति खानु पर्दैन। यो खुकुरी फेरि कसको?
त्यो मेरो हो।
वान एन्ड ओन्ली हाम्रो दाजु कुन महिनामा जन्मिनु भएको?
सामानहरू ठिक छ?
म असोजमा असोजमा,
चैतमा होला।
बोतल लाने होइन, बोक्ने होइन,
म त के कार्तिक कि त चैत जस्तो लाग्यो।
कार्तिकमा हो कि?
असोज मसान्तमा चाहिँ जन्मेको
पानी बोक्नु
होइन होला,
हो।
तरुल लिएर भागेको हामी अब।
तपाईँले ढाँट्नु भयो।
शान्ति बहिनी पनि
मलाई चाहिँ यहाँ खानु बोलाएर भाग्नु भएको।
आइपुग्नु भयो।
खोइ कति
टन्नै एक बोरा
यो ए उ त्यो
के बोकेको यो?
छ खुकुरी जम्मै हामी त कता हो बाटो।
ल Let's go. ल मैले बोकेँ,
ल अब साथीहरू अगाडि लागे, खुकुरी दाजु पनि तयार हुँदैछन्, हाम्रो फुर्बा सर पनि रेडी।
मैले तारुल बोकेँ होइन, सानो कुटे बोक्यो, सानो कुटे।
झोला बोक्नु
सानो कुटे खै
सानो कुटे
के ल्याउनु भयो झोलामा?
यति मात्रै खन्नु भएको?
के ल्याउनु भएको झोलामा?
यो के अरे डिउ टमाटर खोइ के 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 छ।
कसलाई हो? दर्शक महानुभावज्यूहरू, अब बाटो लाग्यो। आजको तरुल खन्ने यो कार्य सकेर लाग्यो। दर्शक महानुभावज्यूहरू, भर्खरै
मेरो साथीहरू कति
तरुल खनेर आइयो। अब यसो यहाँनिर खाजा नास्ताको व्यवस्था मैले आफ्नै तर्फबाट गरेको छु।
आउँछ नि
मासु त योभन्दा सजिलो छ नि त, डोको चाहिँ आउँछ हौ एउटा त
ए त्यसो गर्नु न हौ, खर्याङ गरेकोमा हौ।
होइन, अलिअलि अलिअलि पखाल्नु न हौ
यसमा त छ हौ ढुङ्गा हौ हिजो।
तर त राम्रै गर्नुपर्छ हौ। यस्तो हुन्छ भाइले फेरि खाइसक्नु हुँदैन क्यार क्यार के
यत्तिकै उसिन्ने त्यो बोक्रा तास्नुपर्छ,
के गर्ने।
पर्दैन यो घर तरुल हो, यत्रो यत्रो छ र।
अनि हामी त बोक्रा तास्छौँ त।
घर तरुलको त तासिन्छ,
बनतरुलको पनि तास्छ र
वन तरुल त
नयाँ कुरा सुन्ने त हौ।
भरे उसिनेर एउटा सिन्का लिने होइन, समात्ने सिन्काले ख्यार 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 पार्ने, बोक्रा खर्च जान्छ सबै।
अब बन तरुल
है खानै जान्दैन।
खनेर आइयो आज है। यत्रो यत्रो मुसाको पुच्छर जत्रो जत्रो तरुल भेटियो।
तरकारी मिठो हुन्छ यसको, तरकारी मिठो हुन्छ।
हजुर तरकारी हुन्छ।
तरुलको तरकारी भयो नि त।
अनि यसलाई उसिन्नु आँटेको ए हो? केमा?
उसिनेर मासुसँग खानेको त
ए त केमा उसिन्ने?
केमा?
अँ अनि यहाँ आगो फुक्नु पऱ्यो होला नि त, पर पकाउँदैछ।
ल भाँडामा नि हौ।
दुइटै चुला प्रयोग गर्नुपर्छ।
दाजु आमा,
ओछ्यानमा सुसु गरिन्छ कि?
आज दाजु बन तरुल पार्टी। अब सङ्क्रान्तिमा हुन्छ हुँदैन।
म पनि आइपुगेँ।
ल दाजु आज त छिटिक्क भएर आउनुभएछ त, कपाल सपाल काटेर। अनि
होइन म गर्छु नि। अनि
माइला भाइ के छ अनि
आज विशेष गरेर बन तरुल पार्टी हुँदैछ हाम्रो चाहिँ यहाँ।
वनतरुल पहाडी
थाहा छ नबियाउने गाईलाई के थाहा?
बेथा
तर रोग त भाइको पनि कडै जस्तो लागेको छ मलाई पनि।
हजुर
भाइलाई पनि रोग चाहिँ कडै लागेको रहेछ।
अँ
कतै टाढा काममा जानु पऱ्यो भने त मरिन्छ त।
डर लागिरहेछ म त, देख्नु भएन अघि।
ऊ ढुङ्गै रहेछ एउटा, ठिकै छ।
अरू भन्दा नि यो त
कन्ती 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 भाइ कन्ती।
पानी धेरै भएन
ए हुन्छ।
सिस्नोमा हालेर खानु ठिक हुन्छ त।
होइन यसको नि, तर यो चाहिँ सग्लो छैन कि ढुङ्गा राम्रो केलाएर तरकारी हान्नु
सिस्नुमा?
अब केले छोप्ने?
तरकारी दामी हुन्छ नि।
यसले नै होला नि होइन?
जिरा मात्र पड्कायो भने तरकारी मिठो मिठो
तरकारी पनि हुन्छ यसको।
दामी हुन्छ।
दर्शक महानुभावज्यूहरू, हामीले बन तरुल चाहिँ यो गरिसक्यौँ।
सबभन्दा दामी।
त्यो अस्ति फुलबा सरले यस्तो माथिबाट यसो नफ्याल्ने, परबाट
के चाहिँ पड्काउने म हामी कहाँ त्यो खालको
कहाँ छ पर जाउँ।
के पाक्ने?
मेथी
हामी कहाँ त्यो मान्छे हो र? हामी त पुरा दिउँसो काममा पनि पर्फेक्ट भएर पो बुढो भइसकेको त।
मसला पिसिहाल्यो। यता चाहिँ तरुल पाक्दैछ। यता सानो दिपराज केटा
मैले 100 रुपियाँ दिइसकेँ होइन दाजु।
सय सय मिलाम भनेर ल्याएको, सय सय पनि नपर्ने भने
फेरि लिएर आउँ न त।
कुद्दै कुद्दै गरेको।
आधी सेर न, तिनजना छौँ। ए ऊ राजु पनि चारजना छ।
म खाँदिनँ त्यस्तो।
ग्रेभी होइन,
आज फ्राई हो यो, पुरा पानी सुकाएर दुई
सुक्खा पराई। यसरी तरुल तास्ने, हातमा लिने होइन, मासु पनि टिप्दै खाने, तरुल पनि खाने क्या।
तिन पानी भनेको थाहा छैन दाजु? पानी लगाएर तिन पानी सुकाउनु पर्छ, अनि चाहिँ फ्राई हुन्छ पछि लास्टमा।
तिनजना मात्र।
अनि त्यसो गरेपछि मजाले पाक्छ नि त।
मलाई यसमा
हेर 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 रक्सीहरू
तिन पानी नसुकाएको त कहाँ पाक्छ त?
उए त्यहाँनिर
होइन, यहाँ हेर्नु है।
गाई माता,
लु त।
अब चिलाउनु छोड्यो होइन?
गाई माता, ओ गाई माता, गाई माता।
हजुर
यसलाई पो भनेको, यो देख्दै छैन सिँगाको गाई, यसलाई पो भनेको गाईलाई।
हजुर। यता को अरे त?
मलाई डर लाग्यो।
को अरे तपाईँ?
म दिप्रा। मलाई डर लाग्यो, फेरि नजिक गयो भने क्या त।
दिपराज हो।
भयो धनियाँ दाजु, आगोले मारिदिनु न।
आइया
आगो मार्नु, आगो
आगो मार्नु, पोलो हो, आगो मार्नु।
मारेको
लु।
किन पोलो, कसरी पोलो?
तपाईँलाई
यहाँ मजा आउँदैछ।
मान्छेको बुहारी नै हो। अब लु सुरु गरिदिनु नि, सबैलाई राख्नु पुर्याउनु।
यो खास चाहिँ के खुकुरीको दाब बनाएको कि चुलेसीको दाब बनाएको
छ अझै अझै छ कि भरेको
खुकुरीको दाँत
है?
भर्खर मेलो बन्दैछ। यहाँ खोपेपछि चाहिँ यो चाहिँ यो भएन, यो
अब टापटुप पार्ने कि भयो नि लास्ट।
बुहारी चाहिँ छैन
लामो भयो।
के को काठ हो यो चाहिँ?
हामी मात्रै भएको।
माल त अघि यत्रो पोका
के को काठ हो? के को काठ हो?
निकाल्नु न, लु न।
उ त्यो के भन्छ कदम
हो
कि लाने
ल, आफ्नो सबैले आफ्नो आफ्नो सिट।
है
कहाँ म एक्लै गइहालेँ नि त्यतिखेर त।
सुनेन?
हजुर
ए यो मसिनो चाहिँ तरकारी खानु भनेको ताछेर।
त्यतिखेर मान्छेले मलाई टाउके टाउकेले चिनिसकेको थियो, किनभने दिपक सबैभन्दा मलाई मान्छे
यहीँ सबै राख्नु नि, सबै राख्नु कि अनि
हे तेरी, यहाँ म गर्दैछु त हौ पक्नु नि।
कसैले चिन्दैन भने मान्छेहरूले दिपक मनाङ्गे धरानमा आयो होइन, मलाई यो धरानमा मान्छेले कसैले केही त्यो चिन्नु परेको पनि थिएन। दिपक मनाङ्गे चाहिँ मैले
लु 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 लु, एक सेर ल्याउनु।
अब आउने
राम्रो बन्दोबस्त गरेँ। म त पुगेँ। आएन भन्दैछ कसलाई उताबाट एउटा टिपेर
वन तरुल खाने प्रोग्राम यहाँ भइरहेको छ।
यहीँ पुगिसक्यो।
अनि यो त देशी भयो नि,
बेसी भयो।
बुहारीको यो
ल
यहीँ पुग्यो त। अनि
पुग्छ त।
कस्तो भइरहेछ त?
ठिक छ, ठिक छ दाजु, ठिक छ, ठिक छ, ठिक छ, बस्नु न।
कस्तो भइरहेछ
ल ल फेरि
ए औ फुर्बा, चिउरा अलिकति झिकौँ न हामीलाई पनि।
आज वन तरुलसँग?
एकदम ठिक
होइन रहेछ, त्यति नै।
हो र?
छ।
दिपा चिउरा छैन?
ताछन् हौ बन्दरले यसरी बोक।
अँ भयो। ए
ए अब हामी चाहिँ जङ्गलको नयाँ चिज खानु गइरहेको छौँ।
वन तरुल हजुर लु त
नुहागी भन्छ नि यसलाई।
एकदम नुहागी भन्छ यी। कस्तो लाग्यो ए यता फेरि ए राङ्सको मासु बनतरुल मजाले।
भन्न वन तरुलले। ल है, माघे सङ्क्रान्ति हामीले अग्रिम रूपमा
अग्रिम सङ्क्रान्ति।
हामीले मनाउन गइरहेको छौँ।
ल है दाजु, कराउनु है।
हाम्रो परिवार
आया भन्छ वन तरुलले।
के हो त्यस्तो
त्यस्तो आया भन्दैन त।
बुहारी
ल है मलाई
ल वा
के भयो अरे उता?
के अरे
मलाई पनि राखिदिनु भनेको छ तिम्रो छोराले।
उसलाई नि राख्नु अरे।
बुहारी हो, बुहारीको भात
ल साउनीज्यू,
पुगेको
छ त नि सबै।
मांस गर्नु पर्दैन
ल हाम्रो दाजुको तर्फबाट नि हानिदिउँ त।
ल। ए यस्तो त म चाहिँ बन्दर केलाउँदैछु
चिउरा लगाइदिनु दाजु,
त्यो त, यता ल्याउनु न।
खानुलाई। अब म पनि चाख्नु लागेको।
बडा पास गरिदिनु न।
ल फर्स्ट सङ्क्रान्ति मान्दैछौँ।
ऊ नखानेलाई फेरि ऊ गर्नु हुँदैन।
ल है।
आया गरेर वन तरुलले।
चिउरा लगाइदिनु दाजु, दाजु चिउरा लगाइदिनु।
ल तरकारी पनि।
ल
लु भाइ, लाएर खानु।
ल
ल
दाइ त खानु न चिउरा लाएर।
हाम्रो फुर्बा सरले चाहिँ,
पानी पनि ल्याउनु है बुहारी।
ल
ल
छोरा यता सारौँ है गिलास खोइ।
फुर्बा सर वन तरुल हानिदिउँ न एउटा, आया बनाइदिउँ त वन तरुललाई। लु त हानौँ न हानौँ।
अहिले खान्छु।
ए तपाईँले गर्दै आज जुटेको यो प्रोग्राम हो।
हेत्तेरी खाएर मुनि लुकाउनु। हामी त यस्तो पनि खाँदैछौँ।
यो चाहिँ के हो? वन तरुल अड्किँदाखेरि खाने पानी।
यो बनतरुलसँग मासुसँग खाने पानी हो।
ल
कडकवाला
को बोल्छ यता?
हालौँ कि अङ्कल?
कसको खाएको छौँ र हामीले आफ्नो आफ्नै खाएको यी बन तरुल खनेर।
ए भतिजी खाइ है
ल ल
आफ्नो आफ्नै
नयाँ सालको बन तरुल
ल
ए हाँगा
घरतरुल त भोलि पछि खाउँला।
आया गर बन तरुलले हो।
मेरो त धेरै पटक गरिसक्यो।
हजुर आया गरेर यता पनि बन तरुलले सबैजनाले।
सक्यो।
अब हाम्रो फुर्बा सरको मात्रै बाँकी छ।
फुर्बा सरले आइया बनाएको छैन।
चाख्दिउँ न हामी पनि। होस् तर आया ल सबैले आज बन तरुल र तरकारी यसरी चिउरा तरकारी बन तरुल हामीले यसरी आज मङ्सिर के पऱ्यो पुस है, पुसको पहिलो हप्तै हामीले यसरी।
मिठो पो रहेछ हौ। है भाइ,
मेहनतको फल अङ्कल, मेहनतको फल हो।
अनि
मिठो छ पानी तरुल हो नि त।
यसले चाहिँ के जनाउँछ भने मान्छेलाई जाँगर छ भने बन तरुल खानुको लागि माघे सङ्क्रान्ति नै पर्खिनुपर्छ भन्ने
सिकार हो जङ्गली
छैन
होइन।
छैन भन्ने चाहिँ देखायो क्या होइन।
हजुर,
र यो बन तरुल खन्ने प्रोग्राम चाहिँ खास चाहिँ योजना चाहिँ कसले बनाएको भन्दाखेरि विशेष गरेर हाम्रो फुर्बा सरले हो।
फुर्बा सर
पोहोर पनि बन तरुल खन्ने खन्ने भन्दाखेरि भन्नुहुँदै थियो कसैले लगेनन्। अनि यसपालि चाहिँ झन्डै एक महिना अगाडिदेखि नै बन तरुल खन्ने खन्ने भनेर चट्ट आजको दिनलाई चाहिँ उहाँले के पो गर्नुभयो, जुराउनु भयो र सबैले यसरी आफ्नो तरिकाले लिनुहुँदैछ दर्शक महानुभावज्यूहरू।
जुराउनु भयो।
अब यसै गरी म पनि लिन गइरहेको छु।
हामीको खुवाइ फेरि के अरे माघे सङ्क्रान्तिकै छ। ए मासु पनि छ, बन तरुल पनि छ,
तरुल पनि छ, मासु पनि छ।
याङमा छ।
रक्सी पनि छ।
नचलाऊ है।
ए अब हामी पनि के अब यो त यो छ त
त्यो झन्
यो माथि उयो होला हौ, माथिको नाक होला पुरा।
हो। हजुर
माथिको नआयो यो खानु, यो
होइन उयो देखेँ क्या मैले, के पो अरे अलिक
यस्तो गरेर खानु ठिक हुन्छ।
भुत्दा
केलाउनु चाहिँ त्यो छिपिएको जस्तो देखेँ क्या
होइन, त्यो माथिको हो क्या, टपको।
हो।
टपको
ए
हामीले निकालेको ए
मैले त हड्डी भनेर झन्डै बोक्रा तासेर
त्यही त,
दुईजनाले
हेत्तेरी हामीले निकालेको नि, सबैले निकालेको नि, पाँचैजनाले
हामीले निकालेको सबैले।
अब लौ त दर्शक महानुभावहरू खानु पर्यो।
म पनि आइपुगेको छु।
आया गरेर आफै हो।
लास्टमा
आफै गर।
फेरि यहाँ अब के हो, दुम्सीलाई त भन्नु के अरे मच्छर त भन्नु मिलेन।
भयो
ए
बाल्नु न।
आगो त बालिदिनुपर्छ हौ।
होइन बल्छ हौ आफै।
अनि प्लेट पनि छ त, भाउजूलाई डराउनु भएको।
प्लेट पनि अरे
बरु तरुल भित्र पनि लानु नि।
खाऊ है केटाकेटी हो।
खाऊ है खाऊ, म त सिधा सिधा छानेर खान्छु।
अरूले जसै छ होइन।
होइन सिमतरुल पनि मिठै पो हुन्छ भन त।
ए साथी चाख्नु ल्याइदिनु भन्नुहुँदै थियो त, बोकिदिनु भयो
अलिकति भयो,
श्रीमतीले क्या उहाँको।
ए तरुल
लानु है दाइ,
अलि अब भएछ।
बोक्यौ? ए नभए बोकिहाल है, नसक्ला है अहिले।
यो त केलाउनै झ्याउ लाग्छ मलाई त।
घरको श्रीमतीलाई चाहिँ खुसी पार्नु।
अरू चाहिँ जेसुकै हो, बाहिरको त
आज दिदी नै आएन यार मेरो।
म त।
छँदैछ है।
ए
भाउजू दाजुले बोलाउँदै हुन्छ, दाजुले।
होइन हौ
अनि किन कुरा गर?
त्यो आज रहर मात्रै थियो नि, तर त्यो सानो सानो बेला भएको नि निक्लिएको हो यार।
तपाईँ नहुनुभएको सायद भ्लग पनि हुँदैन थियो होला।
दिपाजी एउटा उयो ल्याउ त गिलास पानी खाऊँ।
अब चाहिँ यसो जोस चढ्यो। सादा पानी होला यो।
अँ त्यो होइन हौ भगवान्, रक्सिया जणे जस्तो लाग्छ।
साँच्चै हो।
साँच्चै हो अरे, साँच्चै हो अरे क्या, साँच्चै हो।
कुटिन्छ होला हौ।
अचम्म हामी बुहारी
ऊ आयो मेन
बुहारी बहिनी
बुढीहरूले त तर बुढाको बानी बेहोरा सब थाहा हुनुपर्ने है। के बुढाले त घरिघरि ग्लासमा ल्याइदिन्छ त। त्यस्तो मैले त्यस्तो देख्दिनँ होइन, त्यस्तो देख्दिनँ नि त म त त्यस्तो।
थाहा छ ल्याइदिएको त नि, आज मात्रै हो नि।
ए हो,
मलाई केला खानै झ्याउ लाग्छ क्या, तर
माघे जिब्रो खाइदिउँ होला हौ
अहिलेसम्म मैले गिदी खाएको छुइनँ हौ।
नेवारी भाषामा।
गिदी मिठो हुन्छ नि हौ।
हो र?
भक्तपुर र धुलीखेलको सबभन्दा राम्रो परिकार हो।
मिठो त्यो हुन्छ।
गिरी
यस्तो बनाएको हुन्छ,
कस्तो दामी हुन्छ त है।
केसँग खानु,
जिब्रो चाहिँ सार्दैको। हजुर, र
केसँग खानु
ए दारूसँग नि
अल्कोहल ओक्तु
होइन हौ, के छ केसँग पकाउनु भने क्या?
भुटन बनाएर
खोइ कसरी के गर होइन, तिनीहरूले तार्छ क्या तार्छ।
भुटन बनाउनु पर्छ क्या,
उसिन्नु पऱ्यो, उसिनेर अनि तारेर खाए पनि त्यसलाई।
जे गरेर खाए पनि।
अर्को फेरि यो सातपत्रे हुन्छ नि, त्यहाँभित्र फेरि त्यो मासी पोको पारेको हुन्छ नि, तिनीहरूको भाषामा त के पो भन्छ।
अँ अँ
हुन्छ नि।
10 रुपियाँ थियो बागबजारमा यार, म त्यो खाएर त्यो 10 रुपियाँमा खाएर आएको यता।
अब यार क्या अनौठो लागेको क्या मलाई
किन दाजु?
मासुसँग पानी खाँदाखेरि क्या। यसपालि खाएको मैले बनतरुल, पोहोर त्यत्रो माघमा जहिले खन्सेर पनि कहिले खाइएन हौ।
खाने अब दिए जस्तो लाग्यो मलाई चाहिँ, अहिले ठुलो भन्दैछ।
फर्स्ट फर्स्टमा दियो जस्तो लाग्यो, कहाँ दिनु हौ।
यो फेरि बासीमा त फेरि कक्रक्क हुँदो रहेछ नि त बाहिरको यसको है, टोक्ने कस्तो क्या,
अँ
बासीमा खुरुप खुरुप मिठो हुन्छ नि फेरि,
चाम्रो चाम्रो हड्डी खाएको जस्तो।
होइन खुरुप खुरुप हुन्छ कि
मलाई चाहिँ नि
त्यो खन्दाखेरि अलि लुलो तरुल हुन्छ नि भाइ, हौ त्यो चाहिँ तरुल नि उसिनेर बासी राख्नु कि भोलिपल्ट खानु कुरुप कुरुप क्या दामी हुन्छ।
हजुर
अब अस्ति हाम्रो गाउँको त अजिले मऱ्यो फर्स्ट होइन, फर्स्ट र थर्डले त्यसलाई जितायो, त्यो सेकेन्ड गोल्ड मेडलिस्टहरू भुजरी स्कुलबाट।
लौ त दर्शक महानुभावज्यूहरू, पुस महिनाको पहिलो हप्ताभित्र हामीले चाहिँ अग्रिम रूपमा आज बनतरुल खनेर
सेकेन्ड के हो मलाई थाहा भएन अनि थर्ड चाहिँ के हो थाहा भएन, सेकेन्ड त त्यही भइगयो बाघा।
माघे सङ्क्रान्ति पनि अग्रिम रूपमा मनाइयो है। अब रात पनि पर्दै गयो, अब भिडियो पनि देखिँदैन, त्यही भएर
अनि ट्याक्क आयो त्योभन्दा अगाडि चाहिँ दुईपल्ट चाहिँ यो दिनुको लागि ट्राई गरेँ
एकपल्ट
अब
एकपल्ट
ऊ आउनुभन्दा उनीहरू आउनुभन्दा अगाडि एकपल्ट
तपाईँहरूदेखि बिदा लिन चाहन्छु।
घरमा।
हामी सबैजना बिदा लिन चाहन्छौँ र
अनि त्यहाँबाट फेरि त्यो घरको मलाई थाहा भएन।
अनि त्यहाँबाट रुखमा
जानुभन्दा अगाडि यो सबैलाई
सानो थियो भने
तपाईँ कहाँ जाने हो?
उनीहरू गइसकेपछि फेरि
हेर्नु नि म पनि त्यो धान आएको थिएँ घरमा होइन, काम छोडेर आएको।
अनुरोध गर्न चाहन्छु कि कृपया
सानोकोले जोगाउनु जोगाएको तर सानो।
हेर्नु नि त यो यस्तो भएर म पनि एकछिन हेरेँ क्या, हेरी हेरी गएँ।
धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला।
अनि त्यहाँबाट म चाहिँ अनि त्यहाँ एकछिन सुतेँ, सुतेर अनि उठेर त्यो माथिको फिल्टर उयो मोटर लिनु क्या गएँ।
हस् त, हजुरहरूको दिन शुभ रहोस्। आजलाई टाटा, बाई बाई।